2071 साल साउन 21 गते काठमाडौँ र धादिङको सिमाना भीमढुङ्गामा गोली चल्छ। मस्ट वान्टेड गुण्डा नाइके दिनेश अधिकारी उर्फ चरी प्रहरी इन्काउन्टरमा मारिएको खबर डढेलो जस्तै फैलिन्छ। गुण्डा मारिएको खबरले काठमाडौँमा धेरैले राहत महसुस गरे, तर एकजना युवती भने यो घटनालाई इन्काउन्टर नभई लभ रिभेन्ज भन्दै मिडियामा अन्तर्वार्ता दिँदै थिइन्। ती युवती थिइन् मोडल खुस्बु ओली। 11 वर्ष अगाडि गुण्डा नाइके चरीका लागि रुवाबासी गर्ने तिनै खुस्बु ओली आज सांसद छिन्। नमस्कार साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो गुण्डा नाइके चरी, खुस्बु ओली र अर्पण कोइरालाको ट्रायङ्गल लभ स्टोरी, जसले चरीको जीवन समाप्त गर्यो।
कस्तो प्रेम सम्बन्ध तपाईँले राख्नुभएछ कि चरीसँग तपाईँको कारणले दिनेश अधिकारी चरी मर्नु पर्यो?
11 कक्षा पढ्दै गर्दा सन् 2006मा मिस टिन भएकी खुस्बु ओलीको सपना थियो मदर टेरेसा जस्तै समाजसेवी हुने। खुस्बुको प्रशंसा गर्दै त्यतिखेर साप्ताहिक पत्रिकाले लेखेको थियो, आकर्षक सौन्दर्य, प्रष्ट बोल्न सक्ने खुबीका कारण सौन्दर्य प्रतियोगिता मात्र होइन, आम जीवनमा समेत धेरैलाई प्रभावित तुल्याउन सक्ने क्षमता छ खुस्बु ओलीमा। मिस टिन भइसकेपछि खुस्बु ओली समाजसेवाको काममा लागिन्। ड्रग्सको लतमा परेका मान्छेको उद्धार गर्ने, सडक बालबालिकाका लागि अनाथ आश्रम चलाउने काम सुरु गरिन् खुस्बु ओलीले। यही कामको सिलसिलामा उनको भेट भयो अर्पण कोइरालासँग। लागु औषध दुर्व्यसनीमा परेका अर्पण पनि खुस्बुसँगै मिलेर समाजसेवाको काममा लागे। अर्पण र खुस्बु दुवैजनाले मिलेर लागु औषध दुर्व्यसनीमा परेका र सडक बालबालिका अनि वृद्धहरूका लागि आश्रम चलाउन थाले। उनीहरूले गरेको कामबारे एउटा डकुमेन्ट्री पनि बनाइएको छ। त्यसपछि खुस्बु पढ्नका लागि भनेर लन्डन जाने भइन्। खुस्बु लन्डन गएको केही समयपछि अर्पण कोइराला पनि लन्डन गए। लन्डनमा अर्पण र खुस्बु एउटै घरमा बस्न थाले। 3 वर्ष जति अर्पण र खुस्बु लन्डनको एउटै घरमा बसे। पढाइ सकेर अर्पण र खुस्बु दुवै नेपाल फर्के। नेपाल फर्केपछि अर्पण फेरि लागु औषधको दुर्व्यसनीमा लागे। खुस्बुका अनुसार उनले अर्पणलाई नेपालदेखि भारतका रियाबमा लगिन्, तर अर्पण सुध्रिनुको सट्टा झन्झन बिग्रिन थाले। जुवा तास र रन्डीबाजीमा लाग्न थाले। अर्पण आर्थिक रूपमा पनि दिन प्रतिदिन चौपट हुँदै गए। खुस्बुका अनुसार अर्पणले खुस्बुको परिवारको पनि 2 करोडभन्दा बढी पैसा डुबाइदिए। यति हुँदा पनि अर्पण र खुस्बु एकअर्कालाई प्रेम गर्थे। एउटा घटना नभएको भए सायद अर्पण र खुस्बु विवाह पनि गर्ने मुडमा थिए। अर्पण र खुस्बुका बीचमा फाटो ल्याउने घटना थियो अर्पणको अनैतिक सम्बन्ध। खुस्बुका अनुसार उनले अर्पणलाई 4 जना युवतीसँग नग्न अवस्थामा फेला पारिन्। यसपछि भने खुस्बुले अर्पणसँग ब्रेकअप गरिन्।
फ्युचरमा जब हामी डिसाइड गर्छौँ कि अब जब मलाई लाग्छ मैले अब बिहा गर्नुपर्छ भन्दाखेरि अर्पण कोइरालालाई मैले अब्जेक्ट गर्दिनँ थिएँ होला। कुलतमा लाग्नुभयो, ऐयासी गर्नुभयो, कुलतमा लागेको मान्छेसँग त मैले चिनजान गरेकै हो नि, तर फेरि पनि उहाँ त्यही कुरामा फसेर पैसा सक्ने, क्यासिनो जाने, नसुध्रिने र लास्टमा घरमा चाहिँ 4जना केटीसँग नग्न अवस्थामा फेला पारेको भएर मैले उहाँलाई छोडेको हो। अब कुनै पनि केटीले यो अवस्थासम्म आइसक्दाखेरि पनि कुनै केटालाई स्वीकार्न सक्छन्? तपाईँ आफै भन्नुहोस् न, तपाईँ सक्नुहुन्छ यो दृश्य इमेजिन गर्न? र झुट बोलेको रहेछु भने त अर्पण कोइरालाले आफै नयाँ पत्रिकामा इन्टरभ्यू दिइसक्नुभयो कि एसएसपी भोगबहादुर थापाको वाइफ पनि सँगै हुनुहुन्थ्यो।
अर्पणको खुस्बुसँग ब्रेकअप हुनुभन्दा अगाडि नै खुस्बुको जीवनमा दिनेश अधिकारी अर्थात् चरीको प्रवेश भइसकेको थियो। अर्पणका अनुसार चरीलाई उनले नै खुस्बुसँग चिनाएका थिए। अर्पणले चरीलाई खुस्बुसँग चिन्जान गराउँदा चरीले खुस्बुलाई भाउजू भन्थे, तर कालान्तरमा चरी र खुस्बु नै एकअर्काको प्रेममा परे। अर्पणले हिमाल खबरसँगको अन्तर्वार्तामा भनेका छन्, खुस्बुजीको मसँग 6 वर्ष लामो सम्बन्ध रह्यो, तर बीचमा चरीले खुस्बुलाई मेरो विरुद्ध भड्काए। चरी खुस्बुभन्दा अघिदेखि चिनेको भाइ जस्तै साथी हो र उनी खुस्बुलाई भाउजू भन्थे, तर खुस्बु भने चरीसँग आफ्नो चिन्जान अर्पणले गराएको होइन भन्छन्। उनका अनुसार 2069 सालतिर चरीले खुस्बुको सेल्टरमा ठमेलका सडक बालक ल्याएका थिए र त्यही बेला चरीसँग उनको चिन्जान भएको हो। त्यसपछि उनीहरूबीच भेटघाट बाक्लिँदै गयो। खुस्बुको समाजसेवामा चरी पनि सहयोग गर्न थाले। खुस्बुका अनुसार उनले चलाउने सेल्टर भन्ने संस्थामा चरीको पनि लगानी थियो। चरी र खुस्बुको प्रेमबारे बुझ्नु अगाडि चरीको ब्याकग्राउन्ड थाहा पाउनुपर्छ। धादिङ घर भएका दिनेश अधिकारी अर्थात् चरी धादिङ क्षेत्र नम्बर 1 का एमालेका उपाध्यक्ष समेत थिए। राजनीतिको आवरणमा उनले काठमाडौँको बालाजु र नयाँ बजार क्षेत्रलाई आफ्नो आपराधिक केन्द्र बनाएका थिए। यी क्षेत्रका व्यापारीहरूसँग हप्ता असुली गर्ने, ठेकापट्टामा कब्जा गर्ने, गैँडाको खाग तस्करी र यार्सा गुम्बा लुटपाटमा समेत सक्रिय थिए चरी। चरी बारम्बार पक्राउ पर्थे, तर राजनीतिक कनेक्सनका कारण रिहा हुन्थे।
चरीले सुरुमा कुमार घैँटेको ग्याङमा रहेर काम गरेका थिए। त्यसपछि उनले आफ्नै ग्याङ बनाएर स्वतन्त्र उडान भरे। 2071 सालतिर प्रकाशित अधिकांश समाचारमा चरीले हप्ता असुली गरेको पैसाको व्यवस्थापन खुस्बुले नै गर्थिन् पनि भनिएको छ। चरी काठमाडौँका नामुद गुण्डा थिए। उनको केपी ओलीसँग डाइरेक्ट रिलेसन थियो। 2070 सालको असार 23 गते राधे भण्डारी भन्ने गुण्डाले चरीमाथि गोली हाने। गोली लागेर घाइते भएका चरीलाई भेट्न अस्पतालमै पुगेका थिए केपी शर्मा ओली। आफूमाथि गोली हानेको बदला लिन भन्दै चरीले 15 पुस 2070मा राधे भण्डारीलाई खुकुरी हानेर घाइते बनाए। यसरी दिनदाडै सहरमा ग्याङवार हुन थालेपछि प्रहरीले गुण्डाहरूलाई सके सुटआउट गर्ने, नसके पक्राउ गर्ने योजना बनायो। त्यसपछि चरी भागेर भारत गए। भागेर समस्या समाधान हुँदैन भनेर खुस्बुले चरीलाई नेपाल बोलाइन्। खुस्बुका अनुसार चरी मारिनुभन्दा करिब एक महिना अगाडि नेपाल आएका थिए। नेपाल आएर उनी अदालतमा आत्मसमर्पण गर्ने तयारी गरिरहेका थिए। त्यसैका लागि उनी वकिलहरूसँग सल्लाह पनि गरिरहेका थिए। तर 2071 सालको साउन 21 गते प्रहरीले चरीलाई सदाका लागि उडाइदियो। खुस्बुका अनुसार जुठो नपरेको भए 2070 सालको दशैंमा नै चरीसँग उनको विवाह हुने थियो। त्यसपछि उनीहरूले 2071को दशैंमा विवाह गर्ने योजना बनाएका थिए। चरी मारिएपछि उनको शव टिचिङ हस्पिटल ल्याइयो। चरीको शव टिचिङ अस्पताल नपुग्दै खुस्बु ओली रातो सारीमा सजिएर टिचिङ अस्पताल पुगेकी थिइन्। अस्पतालमा मिडियासँग कुराकानी गर्दै खुस्बुले भनिन्, इन्सपेक्टर कुमोद ढुगेंल र अर्पण कोइराला मिलेर चरीको हत्या गरेका हुन्।
सबैभन्दा ठुलो कुरा भनेको चाहिँ दिनेशसँगको मेरो रिलेसनसिप, मेरो पारिवारिक रिलेसनसिपले गर्दाखेरि चाहिँ डाहामा कुमुद इन्सपेक्टर र अर्पण कोइरालाको एकदमै मेजर प्लानिङ हो यो। किनभने पहिल्यैदेखि म जति पनि करोड पैसा खर्च गर्छु, 50 लाख खर्च गर्छु, जे गर्छु, जसरी हुन्छ म दिनेश अधिकारीलाई मार्छु भन्ने उनीहरूको इन्टेन्सन त्यति मात्रै थियो।
खुस्बुका अनुसार इन्सपेक्टर कुमोद ढुगेंल पनि खुस्बुलाई मन पराउँथे। उनले पनि खुस्बुलाई प्रेम प्रस्ताव राखेका थिए, तर खुस्बुले कुमोदको प्रेम प्रस्ताव रिजेक्ट गरेकी थिइन्। खुस्बुका अनुसार अर्पणसँगको ब्रेकअप र कुमोदको प्रेम प्रस्ताव रिजेक्ट गरेर चरीसँग अफेयर गरेपछि कुमोद र अर्पण मिलेर चरीको हत्या गरेका हुन्। खुस्बुका अनुसार आफूसँगको सम्बन्ध तोडेर चरीसँग सम्बन्ध बनाए भनेर अर्पण रिसाए अनि प्रहरीको प्रस्ताव अस्वीकार गर्ने भनेर कुमोद ढुगेंल रिसाए।
एकदमै कम मान्छेमा प्लान गरेर कुमुद ढुङ्गेलले फाइदा उठाएको कुरा मात्र। कुमुदजीलाई मैले जब मेरो इङ्गेजमेन्ट हुने भयो भनेपछि कुमुदजी पनि मेरो साथी नै हो पहिला, उहाँले के भन्नुभयो भने ठिकै छ तपाईँले ज्वाइँ बनाउनु भएछ, तर म त्यसलाई मारेरै छाड्छु है खुस्बु, चरीलाई चाहिँ म मारेरै छाड्छु। अझ उहाँको शब्दमा भन्नुपर्दाखेरि उहाँले के भन्नु, धुलो हालिदिन्छु म 25 ग्राम भन्नुभयो। र यहाँ कस्तो भयो भने उहाँलाई चाहिँ कस्तो भयो भने खुस्बुले चाहिँ दिनेशसँग रिलेसनसिप राखेर मलाई तोड्यो भन्ने इगो त्यहाँ आयो। तर त्यो साँचो कुरै होइन, किनभने यो त दिनेशसँगको मेरो कुरा त 1.5 वर्ष मात्रै भयो, अर्पणसँग हाम्रो सम्बन्ध तोडिएको त 2-2.5 वर्ष हुन लागिसक्यो। कुमुद ढुगेंल र अर्पण कोइरालाको प्रब्लम इगो त्यहीँनिर आएको हो।
अर्पण, चरी, कुमोद र खुस्बुको यो लभ ट्रायङ्गलबारे त्यतिखेर साप्ताहिक पत्रिकाले चरी, रोमान्स र इन्काउन्टर शीर्षकमा समाचार नै छापेको थियो। तर कुमोद भने खुस्बुसँग आफ्नो कुनै सम्बन्ध नभएको दावी गर्दै आएका छन्। साप्ताहिक पत्रिकामा त्यतिखेर प्रकाशित समाचार अनुसार खुस्बुले चलाउने सेल्टर नामको संस्थाबाट दुईजना बालकहरू अचानक हराएपछि उनी सहयोग खोज्दै प्रहरी इन्सपेक्टर कुमोद ढुगेंलको सम्पर्कमा पुगेकी थिइन्। त्यतिबेला कुमोदले प्रहरी भ्यान उपलब्ध गराएर खुस्बुको सेल्टरबाट हराएका बालबालिका खोज्न सहयोग गरेका थिए। यसपछि कुमोद र खुस्बु नजिकिएका थिए। कुमोदले आफ्नो संस्थालाई सहयोग गरेको पनि स्वीकार गरेकी छिन् खुस्बुले। साप्ताहिक पत्रिकाको अन्तर्वार्तामा उनले भनेकी छिन्, उनले केही सहयोग गरेका हुन्, तर उनी प्रेमीका रूपमा सामिप्यता चाहन्थे। मैले त्यो सम्भव नभएकाले वास्ता गरिनँ। त्यसपछि उनीहरू दिनेशलाई समाप्त गर्न लागे। हिमाल खबरमा प्रकाशित समाचार अनुसार इन्सपेक्टर कुमोद दरबारमार्गमा कार्यरत रहँदा उनको खुस्बुसँग भेट भएको थियो। जे जस्तो भए पनि आफ्नो कारणले नै चरी मारिएको स्वीकार्छिन् खुस्बु। अन्नपूर्ण पोस्टको अन्तर्वार्तामा उनले भनेकी थिइन्, म एउटा केटी भएर भन्न त नमिल्ने हो, तर संसारमा कतिपय ठूला घटनाहरू केटीकै कारणले भएका छन्। दुर्भाग्यवश मेरो सन्दर्भमा पनि यस्तै भयो जस्तो लाग्दैछ। मलाई मन पराउनेहरूबाटै दिनेश अधिकारीको ज्यान गयो भन्नेमा मलाई कुनै शङ्का छैन। चरीलाई अपराध र गुण्डागर्दीको कालो दुनियाँबाट बाहिर निकालेर समाजमा नयाँ मानक स्थापित गर्ने योजना थियो अरे खुस्बुको। उनले अन्नपूर्ण पोस्टसँगको अन्तर्वार्तामा भनेकी छिन्, हामी एउटा उदाहरणीय जोडी बन्न चाहन्थ्यौँ। म उसलाई पुरै सुधारेर अर्कै मान्छे बनाउन चाहन्थेँ। वास्तवमा म एउटा प्रयोग गर्न चाहन्थेँ। काठमाडौँका गुण्डाहरू समाप्त पार्ने योजना बनाइरहेको प्रहरीले चरीको खुस्बुसँग सम्बन्ध छ भन्ने थाहा पाएपछि खुस्बुमाथि पनि निगरानी बढायो। रातोपाटीमा प्रकाशित समाचार अनुसार त खुस्बुको माध्यमबाट नै चरीको सुटआउट गर्ने योजना अनुसार प्रहरी अधिकारीहरूले खुस्बुसँग हिमचिम बढाएका थिए।
प्रहरीले नै खुस्बुलाई विश्वासमा लिएर चरीलाई नेपाल बोलाउन लगाएको थियो। खुस्बुसँग निकट भएका प्रहरी अधिकारीले त्यतिखेर खुस्बुलाई फकाउँदै भनेका थिए, चरीलाई नेपाल बोलाएर आत्मसमर्पण गराउनुपर्छ, नभए त प्रहरीले चरीलाई भारतमा पनि मार्न सक्छ। चरीलाई नेपाल बोलाऊ, उसको जिम्मा म लिन्छु। त्यसमाथि अहिले एमालेकै गृहमन्त्री छन्, चरी पनि एमालेकै मान्छे हुन्। प्रहरीले नै केही हुँदैन भनेपछि खुस्बुले पनि चरीलाई आत्मसमर्पणका लागि भनेर नेपाल बोलाइन्। चरी काठमाडौँ फर्केको थाहा पाएपछि पुलिसले चरीको सुटआउट गर्ने योजना अनुसार खुस्बुको फोन ट्याप गर्न थाल्यो। रातोपाटीमा प्रकाशित समाचार अनुसार चरी र खुस्बुबीच हुने फोन संवाद सुनेरै प्रहरीले चरी कहाँ छन्, के गर्दैछन् भनेर पत्ता लगायो। रातोपाटीका अनुसार चरी मारिने दिन पनि प्रहरीले खुस्बु र चरीको फोन ट्याप गरेको थियो र 21 साउन 2071 सालमा चरी धादिङ र काठमाडौँको सिमानामा मारिए। प्रहरीले चरीको फाइनल उडानका लागि 8 राउन्ड गोली चलाउनु परेको थियो। तर हिमाल खबरमा प्रकाशित समाचार अनुसार चरीलाई काठमाडौँको भृकुटी मण्डपबाट पक्राउ गरिएको थियो। चरी मारिएको एक महिनापछि 2071 सालको भदौमा खुस्बु लन्डन गइन्। पहिलो पोस्टमा प्रकाशित समाचार अनुसार लन्डनमा उनले आफ्नो परिचय लुकाएकी थिइन्। उनी आफूलाई खुस्बु ओलीकी बहिनी भनेर चिनाउँथिन्। खुस्बु लन्डनमा भए पनि यता प्रहरी भने खुस्बु र चरीको सम्पत्ति खोजबिन गर्दै थियो। 2073 सालमा अनलाइन खबरमा प्रकाशित समाचार अनुसार त चरी मारिएपछि उनको नाममा भएको सम्पत्ति न चरीका परिवारले पाए न त राज्यले पायो। चरीका नाममा भएको सम्पत्ति गायब भयो। चरीका दाई ध्रुव अधिकारीले अनलाइन खबरसँग भाइको सम्पत्तिबारे भन्छन्, हामीले पनि सुनेको भाइको करोडौँको सम्पत्ति थियो अरे, थुप्रै ठाउँमा उसको लगानी पनि थियो भन्थे, तर अहिले ती सम्पत्ति र लगानीहरू कसले पचायो हामीलाई थाहा छैन। प्रहरीका अनुसार चरीसँग 7 देखि 10 करोड रुपियाँ बराबरको सम्पत्ति थियो, तर यो सम्पत्ति कहाँ गयो, कसले चरीको सम्पत्ति खायो भनेर अहिलेसम्म सार्वजनिक भएको छैन। चरी मारिएपछि केपी ओलीले संसदमा समेत हङ्गामा गरेका थिए। उनले त चरीको हत्याबारे छानबिन गर्न संसदीय समिति बनाउनुपर्छ भनेका थिए। चरी मारिएको 10 दिनपछि चरीको अन्त्येष्टि भयो। चरीलाई एमालेको झन्डा ओढाएर सम्मान गरिएको थियो। चरी, अर्पण र कुमोदले खुस्बुको जीवन तहस नहस बनाए। चरीलाई सुधारेर रत्नाकर डाकुबाट वाल्मीकि बनाउने खुस्बुको प्रतिज्ञा पुरा हुनै पाएन। चरीको सुटआउट भएको एक वर्षपछि 2072को फागुनमा खुस्बुले सन्तोष कार्की नामका युवासँग विवाह गरिन्। एक एन्ड यति होटलमा भएको खुस्बुको विवाह पार्टीमा एमाले नेता केपी ओली समेत सहभागी भएका थिए। विवाह पार्टीमा खुस्बुले केपी ओलीलाई अङ्गालो हालेको फोटो त्यतिखेर भाइरल भएको थियो। पूर्व प्रेमी चरी एमालेसँग निकट भएका कारण खुस्बुको पनि केपी ओलीसँग निकट सम्बन्ध थियो। यही कारण खुस्बु पनि एमालेबाटै राजनीति गर्छिन् भन्ने धेरैको अनुमान थियो। तर सबैको अनुमान गलत साबित गर्दै खुस्बु राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजनीतिक मैदानमा उत्रिन्। 16 जेठ 2079मा उनी राप्रपा प्रवेश गरिन्। तर टिकट नपाएपछि 2079को मङ्सिरमा भएको चुनावमा खुस्बुले झापा 4बाट स्वतन्त्र उम्मेदवारी दिइन्। उनले त्यतिखेर 5010 भोट ल्याएकी थिइन्। जेनजी विद्रोहपछि 2082 साल फागुन 21 गते भएको चुनावमा उनले प्रत्यक्ष होइन समानुपातिक रोजिन् र अहिले प्रतिनिधि सभा सदस्य छिन्। समाजसेवा, मोडलिङ हुँदै गुण्डाको प्रेम सम्बन्धमा दिवानी भएकी खुस्बु यतिखेर जनप्रतिनिधिका रूपमा संसदमा छिन्। मदर टेरेसा हुने सपना बोकेर हिँडेकी खुस्बु आफैले छाडिआएको विगत हेर्दिउन् कि नै?